है, सिआई पसलै पछि नेता छ, नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि, होइन? राजाको नाम, यो राजाको नामबाट चाहिँ खोटाङ भन्ने जिल्ला नामाकरण भएको है, त्यहाँबाट सुरु गरेँ मैले।
बुझाउनु पाउँदा कस्तो लागेको छ?
एकदम ठिक छ नि। अब यो भनेको त हाम्रो पुर्खाहरूको एउटा
कस्तो लागेको छ?
एकदम खुसी र राम्रो, यिनीहरूले राम्रो।
सहयोग गर्नु पाउँदा कस्तो लागेको छ?
होइन, मैले चाहिँ अब सहयोग गर्न पाउँदाखेरि हाम्रो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति भन्ने एउटा धरानमा खडा गरिएको छ।
तपाईँ चाहिँ सबैभन्दा यहाँको बुढो मान्छे, तपाईँको हातबाट चाहिँ बुझाउने क्या भनेको अहिले।
ल, खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ हाम्रो संस्थाको चाहिँ यहाँनिर सबै पदाधिकारीहरू उपस्थित भइसकेको अवस्था छ। आज चाहिँ हामी सुम्निमा पारुहाङ निर्माणार्थको लागि चाहिँ केही रकम सहयोग गर्ने भएकोले यहाँ सम्पूर्ण हाम्रा सदस्य इन्द्रेणी पोखरीको महानुभावहरू यहाँ उपस्थित भइसकेको छौँ। अब केही बेरमा चाहिँ हाम्रो यहाँनिर चाहिँ सहयोग।
ल्याउनु भएको छ, तर त्यसलाई केही मात्रामा वाचन गर्दै
है, सिआई पसलै पछि नेता छ, नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ। राजाको नाम, यो राजाको नामबाट चाहिँ खोटाङ भन्ने जिल्ला नामाकरण भएको है, त्यहाँबाट सुरु गरेँ मैले खोटेहाङ।
ल, खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति धरानको चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ केही रकम सहयोग गर्ने भएकोले यहाँ चाहिँ यसरी चाहिँ हामी सम्पूर्ण उपस्थित भएको छौँ।
यहाँ उपस्थित हाम्रा खोटेहाङ भनेको चाहिँ पहिले हराएको राजा, मेरो भाषा र मेरो भाषामा हराएको अथवा गुमाएको अर्थात् छोडिएको व्यक्ति महावीरको नामबाट स्थान भएको खोटाङ। अहिले हाम्रो भाषा र संस्कार चाहिँ हराइसक्यो। इन्द्रेणी भनेको पहिले श्राप परेर पोखरी अथवा सिमसारमा इन्द्रेणी पर्ने गर्छ र इन्द्रेणी यो तपाईँहरूको सेवा समिति आज जागरुक भएर हजुरहरूले खोटेहाङको इतिहासलाई पढाउँदै हुनुहुन्छ र मुन्धुमहरू सुम्निमा पारुहाङ भनेको के हो, यसलाई अलिकति हामी कोट्याएर हेर्नुपर्छ र हाम्रो भाषा लिपिहरू संरक्षण गर्नुपर्छ भनेर तपाईँहरूले यति राम्रो गर्नुभएको छ। यसमा म दत्त कुमार लिम्बू तथा हाम्रो मेयर साहब लगायत तपाईँहरूलाई सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु। से भनेको हाँस्नु, उज्यालो, पारो भने छ है भनेर चाहिँ जहिले तहिले अँधेरो मुख लाएर नहिँड्नु। हामी अँधेरो मुख लाएर हिँडेर रिसाएर नै देश बिग्रिसकेको छ। त्यसले गर्दाखेरि अब हामी खुसी दिमाग लाएर देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सबै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यो।
स्पेसल खदा हो यो, हाम्रो अशोक राई भन्ने साथी पठाइदिनु अशोक दाजुलाई लगाइदिइहाल्नु है। ल, थुप्रो पो आउनुभएको छ नि त उहाँलाई। बिहानहरू पनि धन्यवाद छ हाम्रो दाजु सिनियर दाइ नै भन्छु म प्रायः बाबाको उमेरको बाबा लगायत सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो ब्यानरमा आउनुहुने साथै यहाँ उभिनुहुने हाम्रो चाहिँ नि सहयोगी अभियन्ता सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरू। अब यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि भनेर हामीले बल गरिराखेका छौँ है, अनौठो तरिकाले बल गरिरहेका छौँ। र अनौठो तरिकाले भन्नुको मतलब हामी आफै जुटेर गर्दैछौँ होइन। र विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई सहयोग थुप्रै प्राप्त भइसकेको छ। र हामीले 1 बिघा 15 धुर यहाँ माथि होइन, त्यो चाहिँ हामीले चाहिँ गरिराखेको अवस्था छ अहिले, र केही बाँकी छ। र त्यो जग्गाहरू क्लियर भइसकेपछि हामी चाहिँ नि शिलान्यास गर्छौँ भन्ने हो। र यो अत्यन्तै पवित्र उद्देश्यका साथ हामी अगाडि बढिराखेको चाहिँ नि श्रम आयोजना नै हो, यो श्रम नै भनौँ न अब होइन, यसमा सरकारको लगानी हुँदैन।
सरकारको लगानी एक रुपियाँ पनि हुँदैन, एक रुपियाँ पनि हामी सरकारी पैसा प्रयोग गर्दैनौँ। यो निजी पैसा प्रयोग गरेर जुन त्यहाँ बन्छ त्यो चाहिँ तर नेपालकै हुन्छ त्यो, होइन? त्यो कुनै निजी व्यक्तिको हुँदैन, त्यो चाहिँ नेपालकै हुन्छ। नेपालको एउटा सम्पदा बनाउँदैछौँ हामीले, हामी सबै जुटेर। तपाईँ हाम्रै हो नेपाल, त्यसले गर्दा हामी आफूले बनाएको हो। यसरी बुझ्नु कोका खोलाको पानी लिएर खाएको जस्तै हो क्या, यो पकुवा खोलाको पानी लिएर खाएको जस्तो हो। अब यो काम गर्दाखेरि सबैजनाले सहयोग गरिराख्नु भएको छ र त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना हामी चाहिँ लागिरहेछौँ है, राम्रो भइरहेछ। र यो बनाउँदाखेरि कोही कसैलाई चाहिँ अलि समस्या हो कि जस्तो जस्तो कता कता फिल हुन्छ मलाई, होइन? हर्क साम्पाङ, अब हर्क साम्पाङ कहाँ गयो, हर्क साम्पाङ कहाँ गयो, हर्क साम्पाङ है। ढुङ्गा हेऱ्यो हर्क साम्पाङकै याद आउने, बिरुवा हेऱ्यो हर्क साम्पाङकै याद आउने, खोला खोली हेऱ्यो हर्क साम्पाङकै याद आउने, बाटो हेऱ्यो हर्क साम्पाङकै याद आउने। अब सुम्निमा पारुहाङ यसो हेर्दाखेरि हर्क साम्पाङकै याद आउने भनिसकेपछि यो मान्छेलाई कसरी विफल बनाउने भनेर पनि मिटिङ बसिँदैछ जस्तो मलाई चाहिँ कता कता लाग्छ। अलि हाँसौँ न, होइन? मिटिङ खालपरीको होइन, हर्क साम्पाङको मिटिङ कोसिस अभियान चाहिँ देश कसरी बनाऊ भन्ने होइन। बिचरा म पनि चिन्दिनँ त्यो हर्क साम्पाङलाई चिन्नु चाहिँ ढुङ्गा बोकेको बोकेकै गर्छ बिहानदेखिको, होइन? बगाइ लान्छ कि नेपाल भनेर नि बिचरा जाली लगाइहिँड्छ, होइन? ए नेपाल चाहिँ नि उजाड हुन्छ कि भनेर बिरुवा रोपिहिँड्छ, खोइ के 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 गर्छ है। पानीको दुःख भयो भनेर भिरमा चाहिँ नि पाइप तानिन्छ हर्क साम्पाङले। मैले पनि भेटेको चाहिँ छैन त्यसलाई, भेट्न चाहन्छु, ऊ चाहिँ त्यसो गर्छ। फेरि अब एक थरी मान्छे चाहिँ अब कसरी उसलाई विफल बनाउने त बाबा हो, कसरी विफल बनाउने त, होइन? अख्तियार कुदिन्छ, हप्तामा 3टा पत्र आउँछ अख्तियारबाट, मुद्दा हलपरीको मुद्दा है, यस्तो छ। तर जेसुकै होस् जित सत्यको हुन्छ, होइन? बत्तीको अगाडि, प्रकाशको अगाडि अन्धकार केही पनि हुँदैन। त्यो अँध्यारो कोठाभित्र हामी जान्छौँ, कस्तो अँध्यारो भनिन्छ, स्विच बाल्नुपर्छ, एकै सेकेन्डमा सेकेन्ड पनि लाग्दैन है, अँध्यारो टाप भने जस्तो हो हामी है। हामी बोल्छौँ साँचो सत्य कुरा बोल्छौँ, हामी काम गर्छौँ साँचो सत्य काम गर्छौँ, होइन? त्यसले गर्दाखेरि सुम्निमा र पारुहाङको प्रतिमा जसरी पनि बन्छ, होइन? त्यो प्रतिमा मात्रै बन्दैन त्यहाँ, होइन? त्यहाँ चाहिँ नि त्यतिखेरको सभ्यताको कुरा, इतिहासका कुरा, होइन? यो चाहिँ नि हाम्रो के कसरी चाहिँ होइन हामी यहाँ आइपुग्यौँ त भन्ने कुराहरू, त्यसको चाहिँ नि अभिलेखन, त्यसको चाहिँ नि तपाईँको इतिहास, त्यसको त्यहाँ अध्ययन अध्यापन हुने ठाउँ पनि हो त्यो। त्यस्तो चिज बनाउँदैछौँ हामीले, जुन चाहिँ तपाईँ हामी जुटेर बनाउँदैछौँ फेरि यो चिज है। र विशाल तपाईँको चाहिँ त्यो हाम्रो प्रतिमा बन्छ त्यहाँ, र त्यहाँ गएर धेरै मानिसहरूले पछि सिक्छन्। उभिन गाह्रो भयो भने बस्दा हुन्छ दाजु, अलिक लामो मैले बोले जस्तो भयो, बोर लाग्यो? लागेको छैन। बोर लाग्ने त बोल्दिनँ, मलाई थाहा छ, इन्ट्रेस्टिङै बोलिरहेको होइन,
बोल्नु भयो भने बस्नुहोस् अलिक काम
अलिक इन्ट्रेस्टिङै बोलिरहेको हुन्छ। र सुम्निमा र पारुहाङ भने चाहिँ के हो फेरि अलिकति होइन, आफ्नो आफ्नो नजरिया आफ्नो आफ्नो बुझाइ छ। मैले चाहिँ के बुझाएको छु भने आमा र बाबा, सबै जातिको आमा बाबा हुन्छ नि होइन है, मान्छेको मात्रै नभएर जनावरको पनि आमा बाबा त हुन्छ। हामी त अझै सामाजिक होइन, शिक्षित, सभ्य, नैतिक प्राणी, हामी एउटा सामाजिक।
वरिष्ठ सल्लाहकार हुनुहुन्छ, तपाईँलाई कस्तो लागेको छ? पूर्व सचिव पनि हो उहाँ, सहयोग गर्नु पाउँदा कस्तो लागेको छ?
होइन, मैले चाहिँ अब सहयोग गर्न पाउँदाखेरि हाम्रो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति भन्ने एउटा धरानमा खडा गरिएको छ। यो सेवा समिति चाहिँ नि अब हाम्रो खोटाङ के अरे खोटाङ जिल्ला खोटाङ इन्द्रेणी पोखरीबाट हाम्रो धरानमा आएर चाहिँ विभिन्न वडाहरूमा बसोबास गर्दै आएका छौँ। र हामीले केही यस्तै कार्यहरू हुँदा काम पर्दा चाहिँ गाह्रो साह्रो गाह्रो हुने भएर हामीले एउटा समिति खडा गरियो। यो समिति खडा गर्नुको तात्पर्य चाहिँ त्यो सरसहयोग होस् अथवा कतै केही काम हुँदाखेरि सहयोग गर्न पाऊँ भनेर हामीले चाहिँ नि यो समिति खडा गरेको। त्यस कारणले गर्दाखेरि हाम्रो सुम्निमा पारुहाङको लागि हाम्रो श्री हर्क राईज्यू मेयरज्यूले सुम्निमा पारुहाङको एउटा स्मारक मूर्ति भनौँ होइन, मूर्ति बनाउने उहाँले के अरे योजना गर्नुभएको छ। त्यो योजनामा चाहिँ नि हाम्रो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको तर्फबाट पनि थोरै हामीले चाहिँ सहयोग भनौँ 1,82,117 रुपियाँ चाहिँ के अरे सहयोग प्रदान गर्दैछौँ आज। त्यसको लागि हामी सम्पूर्ण आज यो समितिका परिवारहरू यहाँ भेला भएर हाम्रो यस समितिका ज्येष्ठ व्यक्तिबाट चाहिँ हामी सहयोग प्रदान गर्नेछौँ है हजुर।
हजुर, हुन्छ, धन्यवाद है हजुर।
नमस्कार।
अनि नवराज राई कोष अध्यक्ष के छ तपाईँको आजको यो सहयोग बुझाउनु पाउँदा कस्तो लागेको छ?
एकदम ठिक छ नि। अब यो भनेको त हाम्रो पुर्खाहरूको एउटा चिनो पनि हुन्छ। सुम्निमा पारुहाङ भनेको हाम्रो पुर्खाहरू हो। अब त्यसलाई चाहिँ त्यो मूर्ति स्थापना गर्नुको लागि, मूर्ति निर्माण गर्नुको लागि हाम्रो पुर्खाहरूलाई नबिर्स्यौँ भनेर हामीले चाहिँ यसको लागि बनाउनुको लागि सहयोग गर्दैछौँ नि। यो एकदम गौरवको कुरा हो नि, हामीले गर्नु पनि पर्छ।
हजुर,
सुजन सर,
कति रकम छ अरे जम्मा?
रकम हाम्रो 1,82,117 रुपियाँ त्यति छ।
ल धन्यवाद सर। यता हाम्रो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ सचिवजी हुनुहुन्छ एकदम। अनि तपाईँलाई सहयोग गर्नु पाउँदा कस्तो लागेको छ?
एकदम ठुलो खुसी र राम्रो, किनभने राम्रो कामलाई राम्रै भन्नुपर्छ। हिजो पनि हामीले पहिला कोका खानेपानीलाई पनि सहयोग गरेका थियौँ हाम्रो इन्द्रेणी पोखरी सेवा समितिबाट, र अहिले पनि सुम्निमा पारुहाङको लागि केही रकम हाम्रो समितिबाट छुट्याएर आएको छौँ। अब धेरै दिन नसके पनि थोरै भए पनि एउटा केही यसो हुन्छ भन्ने कुरा थोपा थोपा बनेरै एउटा सानो नदी बन्छ, कुवा बन्छ भन्छ, त्यस्तै समुद्र बन्छ, त्यसकै लागि हो। धेरै रकम त छैन,
अनि रकम कति जति छ होला हौ?
रकम चाहिँ
त्यस्तै समथिङ राखिदेऊ न होइन।
1,82,017 जस्तो मलाई लाग्छ, त्योभन्दा बेसी चाहिँ होइन जस्तो लाग्छ।
ल यता हाम्रो धनकुमार राई समितिको सचिव, यता हाम्रो काजी काका दिनेश राई सदस्य, हाम्रो यहाँ नछु जीवन राई पनि उपस्थित हुनुभएको छ। हाम्रो बाजेको नाम त के भन्छ? जङ्गशेर राई। अनि यता हाम्रो फुपूहरू सबैजना यहाँनिर हुनुहुन्छ मित्रहरू।
तपाईँ चाहिँ सबैभन्दा यहाँको बुढो मान्छे, तपाईँको हातबाट चाहिँ पूजा हुने क्या भनेको अहिले भरे अहिले होइन एकछिन।
अनि हामी सबैभन्दा पछाडिकोहरू छौँ, सबै फोटो राम्रो खिच्नुपर्छ। भोलि को हुन्छ को भइँदैन। मैले त आज अरू साथीलाई पनि आउँदैन होला के
भन्नु चाहिँ बजहरू आउनु भएको छ।
अब कति यति नै होला अरू।
ल खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ हाम्रो संस्थाको चाहिँ यहाँनिर सबै पदाधिकारीहरू उपस्थित भइसकेको अवस्था छ। आज चाहिँ हामी सुम्निमा पारुहाङ निर्माणार्थको लागि चाहिँ केही रकम सहयोग गर्ने भएकोले यो सम्पूर्ण हाम्रा सदस्य इन्द्रेणी पोखरीको महानुभावहरू यहाँ उपस्थित भइसकेको छौँ। अब केही बेरमा चाहिँ हाम्रो यहाँनिर चाहिँ सहयोग हस्तान्तरण हुने कार्यक्रम छ है मित्रहरू। ल यो चाहिँ धरान 18 ग्रिन टी मा छु मित्रहरू। ल फ्रेस अर्ग्यानिक ग्रिन टी रहेछ।
है। सिआई पसलै पछि नेता छ, नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि, होइन? श्रमदाता बन्नु न, नेता त यहाँ एक सय एक छ, आमा नेता त है, नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ, त कसैले हङकङ बनाउँछु भन्ने पो होला होइन। भन्नुको मतलब पार्टीगत राजनीति नगर्नु है। पार्टीगत राजनीति त्यहाँ के अरे विदेशमा गएर चाहिँ नगर्ने, अब नेपालमा त अब के गर्दा पनि हुन्छ होला, किनभने नेपालमै फेल भयो क्या हाम्रो राजनीति, त्यसले गर्दा त हाम्रो यो गति छ त होइन। अहिले यसो हेरौँ त, चल्नुभयो, म फेरि अलिक छोटो बोल्छु होइन। अहिले सहकारी पीडितहरू पेटीकोट लगाएर होइन सडकमा, शिक्षक सडकमा, सबै सडकमा। अब साह्रै भएन भने मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भने म फोन घुमाउनु पर्यो भन्दैछु, तर थोरै छौँ होइन। हामी पनि सडकमा लास्टमा त प्रधानमन्त्री पनि आइराखेको, म पनि के बसिराख्नु भनेर क्या, कसले दिने त न्याय भन्दाखेरि राजनीति फेल भएर हो।